मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्दैमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारवाही गरियोस्। धन्यवाद।
म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नाप जाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नाप जाँच गरे। सर्वेका सामान सहित आएका ती प्रतिनिधि प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुइको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सम्माननीय सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए। सभामुख महोदय, उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सम्माननीय सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, जातीय विभेदमा पिल्चिएका नागरिकहरूका लागि नागरिकतामा थर परिवर्तन गर्ने प्रावधान सरकारले ल्यायो र धेरै नागरिकहरूले आफ्नो थर समेत परिवर्तन गर्नुभयो। परिवर्तित थरको नागरिकता बोकेर शैक्षिक प्रमाणपत्रमा थर सच्याउन परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पुग्दा उनीहरूको प्रमाणपत्रमा थर सच्चिँदैन। नागरिकतामा थर सच्चिने तर प्रमाणपत्रमा थर नसच्चिने, यो कस्तो प्रकारको नियम हो सभामुख महोदय? सानो ठिमीमा दैनिक आफ्नो प्रमाणपत्रमा थर लगायतको त्रुटि सच्याउनेको लामो लाइन लागिरहेको हुन्छ। सम्बन्ध विच्छेदपछि महिलाहरूले जन्मघरतर्फको थर राखेर नागरिकता लिन पाउँछिन्, तर सभामुख महोदय, शैक्षिक प्रमाणपत्रमा श्रीमानको थर हटाउन मिल्दैन किन? त्यस्तै सडक बालबालिका, बाल सुधार गृहमा हुर्किएका बालबालिका र ट्रान्सजेन्डरहरूको पनि नाम थर परिवर्तन हुन सकिरहेको छैन। नाम, उमेर र जात परिवर्तन, नाम, उमेर र जात सच्याउने नियम 2017 संशोधन नहुँदा यस्ता कैयौँ नागरिकहरू पीडित भइरहेका छन्। त्यसैले सभामुख मार्फत अविलम्ब यो समस्याको समाधानका लागि गृह र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, तेजाब आक्रमणका पीडित नागरिकहरूको निशुल्क उपचारको लागि सरकारले चारवटा अस्पताल तोकेको छ। टिचिङ, वीर, किर्तिपुर र पाटन अस्पताल। सुषमा कोइराला जलन अस्पताललाई पनि यो सूचीमा समावेश गरियोस्। साथै तेजाब आक्रमण जस्तो जघन्य अपराध विरुद्धको बिल पुनः यो सदनमा पेश गरेर पास गरियोस् भनी माग गर्न चाहन्छु। ग्यासबाट हुने जलन पनि बढेको छ। ग्यास विक्रेताबाट सर्वसाधारणले ग्यास सिलिन्डर खरिद गर्दा भ्याट बिल दिनुपर्ने हो, तर यो भएको छैन। ग्यासको बिक्री गर्दा भ्याट बिल अनिवार्य गरियोस्। सम्माननीय सभामुख मार्फत सरकार, आयल निगम र ग्यास उद्योगको ध्यानाकर्षक गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मलाई हिजो जुम्लाबाट मद्दत माग्दै फोन आयो। डायलिसिसको लागि 8 महिना कुर्ने समय। म सोध्न चाहन्छु सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई, किन स्वास्थ्यमा डाक्टर र स्वास्थ्यकर्मीहरूको दरबन्दी बढाएको छैन अघिल्लो वर्ष र यो वर्ष पनि? के तपाईँहरू आफूलाई अथवा आफ्नो परिवारलाई भन्नुहुन्छ कुर 8 महिना डायलिसिसको लागि भनेर? म मेरो जुम्लाको ती 21 वर्षे बहिनीलाई के जवाफ दिउँ? मैले सबैको ध्यान आकर्षण गर्न चाहन्छु। विकराल छ स्वास्थ्यको अवस्था। चालु खर्चको नराम्रो भनेर भाष्य निर्माण गरिएको छ। डाक्टरहरूको दरबन्दी पनि त्यसैमा पर्छ। के यो नचाहिने फजुल खर्च हो? यसको जवाब दिनुपर्ने हुन्छ अर्थमन्त्रीज्यूले।
सभामुख महोदय, सभामुख महोदय मार्फत प्रधानमन्त्री र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सञ्चार माध्यममा नक्कली भुटानी शरणार्थी काण्डबारे टेकनाथ रिजालले इजलासमा यस्तो हुँदैछ है भनेर पहिल्यै भन्दा पूर्व र वर्तमान प्रधानमन्त्रीहरूको नामै किटेर कसैले पनि सुनेनन्, चुप लागेर बसे बताएको प्रकाशित भएअनुसार अब अनुसन्धान थप हुन्छ कि हुँदैन? सभामुख महोदय, सरकारले भारतलाई दिएको नदीनाला फिर्ता नल्याएसम्म, नेपालको भूमि भारततर्फ पर्ने गरी बनाएको सीमा नक्सा खारेज नगरेसम्म, अखण्ड भारत नक्सा खारेज नगरेसम्म भारतले नेपाल विरुद्ध थिचोमिचो रोक्ने छैन, चुरे दोहन पनि रोक्ने छैन। नेपाललाई नपुग्दै भारतलाई 300-400 मेगावाट बिजुली बेचिँदाको परिणाम त यो संसदले अहिले भोगिरहेको छ नि सभामुख महोदय। र अमेरिकाले युक्रेनमा सेना र हतियार तैनाथ गरेसम्म रुस युक्रेन तनाव।
नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने त्यसको बहसमा धकेल्न खोजेको हो। यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको एक इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ।
सभामुख महोदय, यसरी मोबाइलको प्रयोग सभामुखको आसनबाट पटक पटक नाम बोलाइएको छ। मान्य मन्त्रीको नाम बोलाइएको प्रति सभामुखप्रति अवज्ञा भएर माइक दिनुहोस् सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भयो, सुनियो, अब माइकमा नजाउँ। मैले मान्य संस्कृति मन्त्रीज्यूको ध्यान आकर्षण गराएको छु।
सामान्य सभामुख महोदय, मैले यो संविधान बमोजिमको नियम आपत्तिको लागि म उभिएको छु। संविधानको धारा 295 उपधारा 2 बमोजिमको व्यवस्था प्रतिकूल विषयमा हामी छलफल गर्न गइरहेका छौँ। एउटा विषय सामान्य सभामुख महोदयबाट आजको कार्यसूचीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यसको विनियोजन विधेयक 2080 अन्तर्गत यो मन्त्रालयको पनि हामी विषयमा यो मन्त्रालयको खर्च शीर्षकमा हामी छलफल गरिरहेका छौँ। यो वार्षिक विकास कार्यक्रम पुस्तिकामा पनि हामी छलफल गरिरहेका छौँ। कार्यसूचीमा यो राखिएको छ। सभामुख महोदयबाट जानकारी पनि अतिरिक्त भयो। तर यो पुस्तकमा, यो मन्त्रालयमा बाट प्रस्तुत भएको हामीलाई प्रदान गरिएको पुस्तकमा नेपालको संविधानले दिएको अधिकारभन्दा बाहिर गएर, अर्थात् भनौँ नेपालको संविधान 295 को दफा उपदफा 2 धारा 295 को उपधारा 2 विपरीत उहाँले केही विषयहरू यहाँ उल्लेख गर्नुभएको छ। हाम्रो संविधानले, हाम्रो देशले प्रदेश 1 भन्ने चिन्दैन सभामुख महोदय, प्रदेश 2 भन्ने चिन्दैन, 3 भन्ने चिन्दैन, 4 5 6 भन्ने चिन्दैन सभामुख महोदय। यहाँ उहाँले यो प्रदेश सभाले 2/3बाट आफ्नो प्रदेशको नामाकरण गरिसकेको छ। आफ्नो प्रदेश सभाले 2/3बाट नामाकरण गरिसकेको प्रदेशको नामाकरणलाई समेत सङ्घीय सरकारले, पर्यटन मन्त्रालयले अस्वीकार गरेर जुन ढङ्गले प्रदेश 1मा यति विनियोजन गरिएको छ, 2मा यति गरिएको छ भन्ने कुरा उल्लेख गरिएको छ, यो प्रदेश सभाको विशेषाधिकारमाथि हनन हो। यो कुरालाई यो सम्मानित सदनमा यी यस्ता विषयमा यो देशले नचिन्ने प्रदेशहरूको मा छुट्याएको बजेटमा छलफल अगाडि बढ्न सक्दैन। 5-10 मिनट 15-20 मिनटभित्रमा यदि त्रुटि भएको हो, जान अन्जानमा त्रुटि भएको हो भने सच्याएर यदि मन्त्रालयले ल्याउँछ भने त्यस उप छलफल अगाडि जान सकेला, अन्यथा यसलाई पुनः प्रकाशन गरी यसलाई संविधानले कानुनले चिन्ने तर प्रदेश सभाहरूले पारित गरेको प्रदेशको नामाकरण सहित उल्लेख गरेर आएको अवस्था मात्रै यो विषय अगाडि बढ्नेछ, अन्यथा यसलाई कार्यसूचीबाट हटाइयोस्, यो माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक माथिको छलफलको सिलसिलामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट विनियोजनको सन्दर्भमा हाम्रो विभागको 11 पेजदेखि 18 पेजसम्ममा प्रदेशको नाम उल्लेख नभई अङ्कमा लेखिन गएछ। त्यसलाई हामी सुधारेर सम्मानित सदन समक्ष र माननीयज्यूको हातमा हामी फेरि ल्याउनेछौँ। धन्यवाद।
मान्य सदस्यहरू, मन्त्रीज्यूले सच्याएर ल्याइने र उठेको विषयलाई सच्याएर संविधान र विधि सम्मत ढङ्गबाट गरेर पुनः हात हातमा उपलब्ध गराउने कुराहरूको वचनबद्धता दिइसक्नु भएको र यसलाई छाप्नको लागि सम्भवतः केही समय लाग्ने र त्यसलाई अङ्कको ठाउँमा संविधान सम्मत, निर्णय सम्मत अक्षरहरू अथवा नामहरू बुझेर हाम्रो विषय सूची अन्तर्गतकै कारबाहीलाई अगाडि बढाउन म अनुरोध गर्दछु। के छ मान्य सदस्य? ल यहाँको कुरा राख्नुहोस्, उहाँलाई समय भयो।
सभामुख महोदय, यस्तो गम्भीर विषयमा, यो सामान्य विषयमा हामी छलफल गरिरहेका छैनौँ। यो गम्भीर विषयमा यो देशले, म सामान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, प्रदेश 1 भन्ने कहाँ छ मानेर छलफल गर्न मिल्छ? हामीले यो कुश राखेर यसो भनेर चाहिँ छलफल गरेको जस्तो विषय हो। प्रदेश सभाले पास गरेको, दुई त्यहाँबाट पास गरेको नामाकरणलाई सङ्घीय संसदले अस्वीकार गर्ने, ती नामहरूलाई यसो हो भन्ने नाम सम्झेर छलफल चलाउन सभामुख महोदय, यहाँको आसनबाट पनि यो कुरा भन्न शोभा दिँदैन। सभामुख महोदय, म ध्यान आकर्षण गराउन चाहन्छु, यो विषय गम्भीरताका साथ पुनः प्रकाशित भएर संविधान बमोजिम प्रदेशहरूले दुई तिहाईबाट पास गरेर पठाइएको नामाकरण उल्लेख गरेर त्यसमा मात्रै हामी छलफल गर्ने कुरा म अवगत गराउन चाहन्छु। धन्यवाद।
नेप्लिज फ्रेस, जहाँ गरिन्छ बाइट स्पिक अर्थात् खरो कुरा।